आमेन। है, यो वर्सिपमा मैले उहाँको प्रेजेन्सलाई फिल गरेको थिएँ। अनि के फिल गरिदिरहेको थिएँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँको चङ्गाइलाई है, उहाँको समृद्धिलाई, उहाँको प्रशस्ततालाई है हाम्रो बिचमा ल्याइरहनु भएको थियो।
Amen.
आमेन। अनि मैले भन्दै yes Lord I receive it भनेर मैले भनिरहेको थिएँ। Yes Lord I receive in the name of Jesus भनेर मैले भनिरहेको थिएँ है। अनि त्यो टाइममा चाहिँ मैले सुवर्णालाई देखिरहेको थिएँ है। मैले सुवर्णालाई देखिरहेको थिएँ। अनि सुवर्णाको त्यो किडनीलाई मैले नयाँ भइरहेको देखेको थिएँ। यीशुको नाममा त्यो किडनी नयाँ भएको छ। न्यू किडनीलाई यसरी म डिक्लेयर गर्छु, यीशुको नाममा त्यसमा नयाँ किडनी आएको छ। ओ प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको न्यू किडनीको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको सामर्थको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको चङ्गाइको निम्ति तपाईँलाई धन्यवाद। यसरी हामी तपाईँको प्रभु साँच्चै नै सुवर्णाको निम्ति हामी त्यो कुरालाई रिसिभ गर्दछौँ। मण्डली, तपाईँ सबैजनाले भन्नुहोस्, म सुवर्णाको लागि त्यो किडनीलाई रिसिभ गर्छु भनेर। यस लर्ड, यस गरी हामी रिसिभ गर्दछौँ सुवर्णाको निम्ति त्यो नयाँ पावरफुल किडनीलाई हामी रिसिभ गर्दछौँ यीशुको नाममा। प्रभु साँच्चै नै तपाईँमा कुनै असम्भव छैन, कुनै कुरो असम्भव छैन प्रभु। तपाईँ चङ्गाइको परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ सामर्थको परमेश्वर तपाईँ हुनुहुन्छ। यस गरी प्रभु हामी सुवर्णाको बिहाफमा उभिएर प्रभु त्यो किडनीलाई हामी रिसिभ गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी रिसिभ गर्दछौँ यीशुको नाममा, आमेन। थाहा छ सिटी हार्भेस्ट चर्च तपाईँहरू मेगा चर्चमा हुनुहुन्छ, आमेन। मेगा चर्चमा हुनुहुन्छ, कहिले तपाईँ नबिर्सिनुहोस्, कहिले तपाईँ नबिर्सिनुहोस्। जहिले बिहान उठेर भन्नुहोस्, यस सिटी हार्भेस्ट चर्च सेवा मेगा चर्च हो, आमेन। है, हामीलाई प्रत्येकजनालाई परमेश्वरले बढाइरहनु भएको छ। हामीद्वारा है अझै परमेश्वरले मानिसहरू ल्याइरहनु भएको छ, आमेन। प्रभुले मलाई कहाँ टपिक दिनुभएको, म कहाँ पुगेँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ, सबैले जानेको है। म तपाईँको अगाडि सधैँ नै जानेको वचन लिएर आउँदैछु है। जहिले पनि तपाईँले मनमा बसेको है, सधैँ तपाईँको मुखमा रहिरहेको वचन लिएर आउँदैछु। आज पनि त्यस्तै भजन सङ्ग्रह 23लाई तपाईँको अगाडि मैले ल्याएको छु। तपाईँ सबैजनाले खोलिदिनुहोस्। हालेलुया, thank you Jesus. Psalm 23, तपाईँको सबैको बाइबल छ? को कसको बाइबल छ? तपाईँले आफ्नो बाइबललाई रेज गर्न सक्नुहुन्छ। Yes, Bible is very very important है। परमेश्वरको वचन है, बाइबल मात्र होइन तर परमेश्वरको वचन। हाम्रो बाइबल दिनरात क्यारी गरेर, तर यदि यो भित्र बाइबल छैन भने हामी इन्कम्प्लिट हुँदछौँ। जब हामीलाई वारको खाँचो पर्दछ तब हामीलाई कोही पनि छैन भने हामी फेल खाँदछौँ, हामी हारी पठाउँछौँ है। त्यही कारण हाम्रोमा चाहिँ परमेश्वरको वचन हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। चर्च, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, नेक्स्ट सन्डे तपाईँको आफ्नो बाइबल लिएर आउनुहोस्, साथै नोटबुक पनि लिएर आउनुहोस्, ताकि हप्ताभरि त्यसलाई तपाईँले रिभाइज गर्न सकोस्, ताकि तपाईँले अझै प्रभुले अझै हामीलाई जुन चाहिँ प्रकाश दिएको छ त्योबाट डबल प्रकाश तपाईँले पाउन सकोस्। आमेन। तपाईँले पाउनुभयो साम 23 भजन सङ्ग्रह 23। को कोलाई थाहा छ यो वचन? को कोलाई थाहा छ? 23 एकदम पपुलर है, एकदम सबै क्रिस्चियन्सहरूको मुखमा रहने। हामीले भन्छ, म प्रार्थना गर्दा हामी सबै परिवारले भन्छ, यीशुको रगतले हामी बाँध्दछौँ। भजन सङ्ग्रह 23लाई हाम्रो जीवनमा हामी क्लेम गर्दछौँ, भजन सङ्ग्रह 91लाई हामी क्लेम गर्दछौँ भनेर हामीले भन्छौँ है। तर त्यो बिचमा के लेख्छ लेख्छ, 23मा के लेख्छ लेख्छ हामीलाई थाहा हुँदैन है। तर आज तपाईँहरूको विषयमा भन्दैछु भजन सङ्ग्रह 23 है, त्यहाँनिर लेखेको छ, the Lord the shepherd of his people. Amen. परमेश्वर चाहिँ को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। कसको? हाम्रो गोठाला हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, प्रभु मेरो गोठालो हुनुहुन्छ, यीशु मेरो गोठालो हुनुहुन्छ, परमेश्वर मेरो गोठालो हुनुहुन्छ।
प्रभु मेरो गोठालो हुनुहुन्छ। येशू मेरो गोठालो, परमेश्वर मेरो गोठालो।
यस, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। गोठालो कसलाई चाहिन्छ है? सेपर्ड कसलाई चाहिन्छ? कसलाई चाहिन्छ सेपर्ड? हजुर, सबैलाई चाहिन्छ। एनिमलमा हेऱ्यौँ भने सेपर्ड कसलाई चाहिन्छ? कसलाई चाहिँ सेपर्ड भनिन्छ? जसले सिपको हेरचाह गर्छ उसलाई चाहिँ के भन्छ? गोठाला भनेर भन्दछ है। अब सिपलाई चाहिँ किन चाहिँ स्पेसल गोठाला चाहिएको त? किन चाहिँ सिपलाई चाहिँ, भेडालाई चाहिँ एउटा गोठालाको खाँचो छ? किन चाहिँ सिपलाई मात्र के भन्छ, भेडालाई मात्र गोठालाको खाँचो छ त? प्रभुले हामीलाई कोसँग तुलना गरिरहनु छ यो वचनमा भन्दाखेरि हामीले एउटा भेडाको रूपमा तुलना गरिरहनु भएको छ। अब हेर्नुहोस् है, भेडा भन्नाले के बुझिन्छ? भेडा कस्तो खालको हुँदछ? भेडाको क्यारेक्टरिस्टिक कस्तो हुँदछ? भेडा कुन चाहिँ जातिमा आउँदछ है? तपाईँलाई म अलिक सानो एउटा डेफिनेसन दिन्छु। हामीलाई भनेर तुल्नु भएको छ। अरे हामी त भेडा भनेर कस्तो सुन्छ नि होइन, छ्या त्यो भेडा, के भन्छ गुरुङहरूलाई भेडा भन्छ किनभने उनीहरू एकहोरो हुन्छ भनेर है। सो भेडा चाहिँ कस्तो हुन्छ भनेर म तपाईँलाई भन्नेछु। भेडा sheeps are very innocent. सिप्सहरू चाहिँ के हुन्छ अरे, के हुन्छ भन्दाखेरि इनोसेन्ट हुन्छ अरे उनीहरू। इनोसेन्टलाई के भन्छ नेपालीमा? इनोसेन्ट भनेको चाहिँ अब बिचरा टाइपको के हो, केही थाहा नहुने। भेडाहरू चाहिँ के हुन्छ अरे, इनोसेन्ट हुन्छ अरे। Sheeps are very innocent, उनीहरूलाई यताउताको कुराहरू थाहा हुँदैन। त्यस्तै मान्छे पनि हामी कतिचोटि इनोसेन्ट हुँदछौँ। हाम्रो अगाडि जे छ त्यही मात्रै हामीलाई लाग्छ, यही मात्रै होला, तर हाम्रो पिठ पछि के के हुन्छ हामीलाई थाहा हुँदैन। मान्छे पनि त्यस्तै हुन्छ है, भेडा जस्तै हामी चाहिँ प्रभुले हामीलाई साँच्चै नै भेडा भन्नुभएको रहेछ, किनभने हाम्रो अगाडि मात्रै आउँदा मात्रै ए यस यस, तर हाम्रो पिठ पछि के हो कसो हो। त्यही कारण हामीलाई चाहिँ परमेश्वरले चाहिँ भेडासँग तुलना गरेको छ। भेडा पनि त्यस्तो हुन्छ, इनोसेन्ट हुन्छ। उनीहरूको अगाडि जे छ उनीहरूले खान्छ खान्छ खान्छ, पछाडि कुराहरू केही हेर्दैन, उनीहरू अगाडि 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 जान्छ भेडा। त्यसै कारण परमेश्वरले हामीलाई चाहिँ भेडासँग तुलना गर्नुभएको छ। अर्को lack of sense of directions. उनीहरूलाई थाहा हुँदैन, भेडाहरूलाई थाहा हुँदैन अरे कहाँ जानु कसो जानु। जबसम्म सेपर्डले हे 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 भनेर जबसम्म लाँदैन तबसम्म उनीहरूलाई थाहा हुँदैन उनीहरूको डाइरेक्सन कहाँ जानुपर्ने, कहाँ पुग्नुपर्ने, कसो कसको के के थाहा हुँदैन। हामीलाई त्यस्तो हुँदैन, हामीले कहाँ जानुपर्ने कतिचोटि हामी कन्फ्युज हुन्छ, कतिचोटि हामीले के डिसिजन लिनुपर्ने, ला यो पो लिनुपर्ने, यो पो गर्नुपर्ने हो कि त्यो पो गर्नुपर्ने हो कि, त्यसमा पनि एडमिसन गर्नु अस्ति बहिनी शीतल जस्तै, शीतल पुरा कन्फ्युज भइरहेको थियो, ला के गर्नु गर्नु। तर जसरी उसले पवित्र आत्मामा है अन्य भाषामा उसले प्रार्थना गर्नु थाल्यो, प्रभुको वचनमा बस्नु थाल्यो है, प्रभुसँग समय बिताउनु थाल्यो, तब चाहिँ प्रभुले डाइरेक्सन दिँदै जानुभयो। त्यस्तै गरी भेडाहरूलाई पनि डाइरेक्सनको खाँचो हुँदछ। त्यसै कारण भेडाहरूलाई पनि सेपर्डको खाँचो हुँदछ है। हामी मान्छेलाई पनि त्यही कारण सेपर्डको खाँचो छ। हामी पनि कतिचोटि हामी डगमगाउँछौँ, यताउता यताउता जान्छौँ, हामीलाई थाहा हुँदैन कहाँ जानुपर्ने। त्यसै कारण हामीलाई पनि सेपर्डको खाँचो छ। आमेन। अन्त अर्को चाहिँ के छ, even in the familiar environment they get lost. भेडाहरू चाहिँ के हुन्छ अरे, उनीहरूलाई थाहा हुन्छ अरे, उनीहरू अगाडिको जुन चाहिँ जग्गामा छ नि त्यही जग्गामा फेरि घुमेर आइपुग्दा पनि उनीहरूलाई के हुन्छ अरे, लस्ट हुन्छ अरे। उनीहरू हराइपठाउँछ अरे, उनीहरू हराइपठाउँछ, ला कहाँ हो कहाँ उनीहरू हुन्छ। त्यस्तो खालके उनीहरूको के भन्नु आइक्यू लेभल चाहिँ एकदमै डाउन हुन्छ अरू एनिमल्सभन्दा। अरू तपाईँले थाहा गर्नुभएको छ, गाईहरू कता कता चरे पनि लास्टमा गोठमा आइपुग्छ नि है। तपाईँले थाहा गर्नुहोस्, कुखुरा जतासुकै चर्छ, दिउँसो चर्छ, यताउता जान्छ त लास्टमा घरमै बास बस्नु घरमै आइपुग्छ। अरू एनिमल्सहरू हेर्नुभयो भने तपाईँले थाहा गर्नुहुन्छ है, तर भेडा चाहिँ आफ्नो जहाँ अगाडिको स्थान छ त्यहाँ आएर पनि उनीहरू के हुन्छ अरे, अल्मलिन्छ अरे। हामी मान्छे जात पनि त्यस्तै हो, कतिचोटि हामी अल्मलिन्छौँ, कतिचोटि हामीलाई ठोक्कर खान्छ, कतिचोटि हामी ब्याक जान्छौँ, किनभने हामी पनि भेडा जस्तै भएको कारणले गर्दा हामीलाई पनि सेपर्ड चाहिँदछ। आमेन। त्यस्तो हुन्छ अरे भेडाहरू। And they are totally reliable in their shepherd. उनीहरू चाहिँ भेडाहरू चाहिँ के हुन्छ अरे, उनीहरू कम्प्लिटली डिपेन्डेन्ट है, एकदम उनीहरू चाहिँ सेपर्डपट्टि के हुन्छ, भर पर्दछ। सेपर्ड बिना उनीहरू भट्किँदछ। त्यसै कारण भेडालाई चाहिँ सेपर्डको एकदमै खाँचो छ। आमेन। तर प्रभुले भनिरहनुहुन्छ है, परमेश्वरले भन्नुहुन्छ, राजा डेभिडले, किङ डेभिडले भनिरहनु भएको छ, the Lord is my shepherd. परमेश्वर चाहिँ मेरो के हो, गोठाला हुनुहुन्छ। परमेश्वरले हामीलाई पनि भेडा भनेर भन्नुहुँदैछ। हामी पनि त्यस्तै भेडा जस्तो हामी कतिचोटि अल्मलिन्छौँ। आमेन। कतिचोटि हामी अल्मलिन्छौँ, तर जब हामी परमेश्वरलाई चाहिँ, प्रभु यीशुलाई चाहिँ हाम्रो सेपर्ड है, हाम्रो के भन्छ, हाम्रो रक्षक है, हाम्रो मुक्तिदाता जबसम्म हामी आफ्नो जीवनमा बनाउँदैनौँ भने तब चाहिँ हामीलाई के हुँदछ, हामी पनि भट्की पठाउँदछौँ। आमेन। है, तपाईँले फेरि पनि पढिदिनुहोस्, आन्टीले पढिदिनुहोस् ल, साम 1, 2, 3 तपाईँले पढिदिनुहोस् न।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुत्केरीको पानी नेर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ।
आमेन। तपाईँले बस्न सक्नुहुन्छ। प्रभुले राजा दाउदले भन्नुहुन्छ, परमेश्वर चाहिँ मेरो गोठाला हुनुहुन्छ अनि मलाई केही कुराको खाँचो हुँदैन। He makes me to lie down in green pastures. He leads me beside the still water. He restores my soul. He leads me in the path of righteousness for his name's sake. Amen. आउनुहोस् तपाईँहरू मसँग पहिलो पदलाई, माथिकोलाई मात्रै हेर्नुहोस्, the Lord is my shepherd, I shall not want मात्रै हेर्नुहोस् ल। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हामीलाई खाँचो हुन्छ कि हुँदैन? हुन्छ, अभियसली हुन्छ है। हामीलाई खाँचो हुन्छ। भेडालाई घाँसको खाँचो हुन्छ। भेडा घाँस बिना बाँच्नु सक्दैन है, घाँस बिना बाँच्नु सक्दैन। त्यस्तै कारणले मानिस पनि कतिवटा कुरा बिना हामी बाँच्नु सक्दैनौँ। संसारमा बस्नु हो भने हामीलाई पैसा रुपियाँ खाँचो पर्दछ। संसारमा बस्नु हो भने हामीलाई परिवारको खाँचो पर्दछ। संसारमा बस्नु हो भने हामीलाई इज्जत, हाम्रो क्यारेक्टर, हाम्रो सम्मान है, हामीलाई अब सबै कुरा हामीलाई चाहिन्छ। जुन चाहिँ कुरा हामीलाई थाहा छ है, यो कुरा हाम्रोमा एकदमै इम्पोर्टेन्ट छ। त्यसैले प्रभुले भने, यहाँ राजा दाउदले भन्दैछ, my God, the Lord is my shepherd, I shall not want. I shall not want, मलाई केही कुरोको खाँचो हुँदैन। हामीलाई थाहा छ, हामीलाई खाँचो हुन्छ, हामीलाई पैसाको खाँचो हुन्छ, हामीलाई खानाको खाँचो हुन्छ, हामीलाई लुगा फाटाको खाँचो हुन्छ, सबैको खाँचो हुन्छ। एभ्री डे, डे टु day लाइफमा हामीलाई प्रत्येक कुराको खाँचो हुन्छ। तर राजा दाउदले भन्दैछ, मलाई केही कुराको खाँचो हुँदैन, किनभने परमेश्वर मेरो गोठाला हुनुहुन्छ। कसरी भन्दाखेरि तपाईँ मसँग भर्स पल्टाउन सक्नुहुन्छ। फिलिपी 4:19 तपाईँले पल्टाउनुहोस्। फिलिपी 4:19। अरू कसैको नेपाली बाइबल छ? अरू कसैको? बहिनी उठेर पढिदिनुहोस् ल, बिचरा सधैँ पढ्नुहुन्छ।
औ मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावहरूलाई पूरा गरिदिनुहुनेछ।
आमेन। राजा दाउदले किन चाहिँ भन्यो I shall not want, मलाई कुनै कुरोको खाँचो हुँदैन भने किन भन्यो भन्दा, किनभने राजा दाउदलाई थाहा थियो कि परमेश्वरले चाहिँ सबै कुरो चाहिँ केद्वारा पुरा गर्नुहुनेछ? ख्रीष्ट येशूद्वारा चाहिँ हाम्रो सबै कुरालाई उहाँले पुरा गर्नुहुनेछ। आमेन। त्यस्तै प्रकारले तपाईँ अनि मलाई चाहिँ यो कुरा त थाहा हुनुपर्दछ कि हामी चाहिँ संसारमा भए तापनि, त्यो ल्याकनेसमा भए पनि, तर प्रभु यीशुले है यो फिलिपी 4:19 भनेको छ, my God shall supply all my needs according to his riches in glory of Jesus Christ. है, यीशुको धन सम्पत्तिबाट चाहिँ हाम्रो सबै कुरो चाहिँ के भएको छ? पुरा भएको छ। आमेन। त्यही कारण राजा दाउदले थाहा थियो, उहाँलाई थाहा थियो कि प्रभु यीशुमा चाहिँ मेरो सबै कुरा चाहिँ के छ? पुरा भएको छ है। हामीलाई पनि त्यो कुरा थाहा हुनुपर्छ। वचनले त भन्दैछ, yes, the Lord is my shepherd, I shall not want, वचनले भन्दैछ। तर कतिचोटि हामी के हुन्छ, ल्याकनेसमा हामीलाई के गरौँ, कसरी पुऱ्याउँ, कता जाउँ, के गरौँ, कसलाई बाँकी मागौँ, के गरौँ भनेर हामीलाई चिन्ता हुन्छ है। तर तपाईँले नसुर्ताउनुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ, I shall के, म सबै कुरा ख्रीष्ट येशूद्वारा तिमीहरूलाई पुऱ्याउनेछ, सबैद्वारा। I shall के भनेको छ तपाईँको वचनले? My God shall supply all my needs. मेरो परमेश्वरले चाहिँ मेरो सबै अभावलाई चाहिँ यीशुद्वारा चाहिँ पुरा गर्नुहुनेछ। आमेन। जब तपाईँकोमा ल्याकनेस आयो भने तपाईँले यो वचनलाई पल्टाउनुहोस्, तपाईँले यो वचनलाई तपाईँले कन्फेस गर्नुहोस्। साँच्चै नै तपाईँको जीवनमा उहाँले त्यति साह्रो अभावको क्षेत्रमा चाहिँ उहाँले भरिपूर्ण पार्नुहुनेछ। आमेन। तपाईँले फेरि मसँग अर्को वचन पल्टाउन सक्नुहुन्छ, यूहन्ना 15:7। अस्ति मैले है बितेको हप्तामा मैले तपाईँको अगाडि यूहन्ना 15लाई मैले ल्याइरहेको थिएँ है। त्यसमा तपाईँले के बुझ्नुभएको थियो? मैले के को बारेमा तपाईँलाई भनेको थिएँ होला? साँचो दाखको बोट मै हुँ है। अब abide in me and I will abide in you है। तपाईँले जन 15:7 पल्टाउनुहोस्। पाउनुभयो? तपाईँले पढ्न सक्नुहुन्छ।
तिमीहरू ममा रह र मेरा कुरा तिमीहरूमा रहे भने जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ।
आमेन। यस है, यदि तिमी ममा रह्यौ अनि मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। मेरो परमेश्वर चाहिँ के अरे, the Lord is my shepherd, I shall not want. म कुनै खाँचोमा हुँदिनँ, किनभने परमेश्वरको वचनले अगाडि भन्नुभएको छ, यदि हामी परमेश्वरमा रह्यौँ अनि परमेश्वरको वचन हाम्रो जीवनमा रह्यो भने चाहिँ उहाँले चाहिँ हाम्रो सबै अभावलाई पुरा गर्नुहुनेछ। त्यसै कारण राजा दाउदले भनेको थिए, मेरो परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुरोको खाँचो हुँदैन। राजा दाउद जस्तै हामी निर्धक्क भएर हामी बस्न सक्छौँ। परमेश्वर मेरो गोठालो हुनुहुन्छ, प्रभु यीशु मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुरोको खाँचो हुँदैन। जब तपाईँले वचनलाई हेरेर भन्नुहुन्छ भने साँच्चै नै प्रभुले त्यो अभावको, त्यो घटीको, त्यो सेकेन्ड पदमा जानेछौँ। उहाँले भन्नुहुन्छ, He makes me lie down in green pastures, He leads me beside the still water. नेपालीमा के भनेको छ? हरियो खर्कमा।
उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ।
Amen. Yes, amen. He makes me lie down in green pasture. He leads me beside the still water. Green pastures भन्नाले हामी के बुझिन्छ भन्दाखेरि प्रशस्तताको कुराहरू बुझिन्छ। आमेन। प्रशस्तताको कुराहरू बुझिन्छ है, उहाँको अबन्डेन्टको कुराहरू बुझिन्छ, ब्लेसिङ्सको कुराहरू बुझिन्छ है। अनि राजा दाउदले भन्दै थिए, उहाँले भन्नुहुन्छ, He leads me beside the still water है। उहाँले चाहिँ स्टिल वाटरको बिचमा उहाँले हामीलाई लानुहुन्छ, प्रशस्तताको जीवनमा हामीले लानुहुन्छ। जब परमेश्वर प्रभु यीशु हाम्रो जीवनमा हुन्छ भने, उहाँको वचन यदि हाम्रो जीवनमा हुन्छ भने चाहिँ उहाँले चाहिँ हामीलाई प्रशस्तताको कुराहरूमा लानुहुनेछ। आमेन। हामीलाई घटी कमीमा पनि परमेश्वरले हामीलाई पूर्ण जीवित पार्नुहुनेछ। आमेन। लास्ट टाइम है हाम्रो सन्डे जसरी हाम्रो के भन्छ ग्यास सकेको रहेछ है, चिया बनाउँदै थिएँ बनाउँदै थिएँ, ग्यासै सक्यो हाम्रो, के भन्छ त्यसलाई, सिलिन्डरै सक्यो है। अब हाम्रो पैसा पनि थिएन, मेरोमा पैसा पनि थिएन, दिपेनमा पैसा पनि थिएन। र ठिक्कै नै दिदीले हामीलाई भन्नुभयो, तिमीहरूले के गर, म त्यो कुरालाई पुरा गर्छु भन्नुभयो है। त्यहाँदेखि ठिक्कै फेरि दादा दिपक दादा आउनुभएको थियो, दिपक दादाले भन्नुभयो त्यो दाजुलाई म दिइहाल्छु भनेर भन्नुभयो। सो हाम्रो घटी कमीलाई चाहिँ यसरी परमेश्वरले पुरा गर्नुहुन्छ है। मेरोमा त्यति बेला मेरोमा पैसा थिएन है, किन मैले सकिसकेको थिएँ मेरो पैसा कतिवटा कुरामा गरेर। दिपेनको पनि ठिकै हामीले पैसा निकालेको थियौँ न, त्यही कारण चाहिँ हाम्रो वालेट है रितै भएको थियो। अनि त्यति बेला नै के भन्नुभयो दिपक दादाले, नसुर्ताउ म दिन्छु भनेर भन्नुभयो। त्यसरी चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो घटी कमीलाई पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ मानिसहरू खटाउनुहुन्छ, परमेश्वरले चाहिँ एन्जल्सहरू दिनुहुन्छ हाम्रो घटी कमीलाई पुरा गर्ने। आमेन। यसरी चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूले मसँग पल्टाउनुहोस् Deuteronomy 28. Thank you, Jesus. Hallelujah. He makes me lie down in green pastures. He leads me beside the still water. त्यो बिचमा हामी छौँ है। परमेश्वरले हामी प्रशस्त पार्नुहुन्छ। कसरी प्रशस्त पार्नुहुन्छ भने उहाँको वचनमा लेखेको छ है। Deuteronomy 28 मा भनेको छ है, 1 2 3। निलमा चाहिँ तपाईँले पढिदिनुहोस् न, 3 4 5 6 सम्म पढिदिनुहोस्।
आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूको परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। 2। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ। 3। तिमीहरूले सहरमा आशिष पाउनेछौ र खेतीपातीमा आशिष पाउनेछौ। 4। तिमीहरूका सन्तान उब्जनी गाई बस्तु भेडा बाख्रामाथि आशिष पर्नेछ र तिमीहरूको वृद्धि हुनेछ। 5। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। 6। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ।
आमेन, आमेन। परमेश्वरले चाहिँ हामीलाई कसरी त्यो ग्रिन प्यास्चर्समा हामीलाई लानुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा है। परमेश्वरले भन्छ तिमीहरू शिकारमा हो, पुच्छरमा होइन, तिमीहरू भित्र जाँदा बाहिर जाँदा आशिषित छौ। तिमीहरूको पिठो मुछ्ने आरीमा उहाँले के दिनुहुन्छ? प्रशस्ता दिनुहुनेछ, आशिष दिनुहुनेछ है। यी वचनहरूद्वारा हामी क्लियर हुँदछौँ कि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ केमा लानुहुनेछ? He makes me lie down in the green pastures भन्दाखेरि त्यो प्रशस्ताको कुरामा परमेश्वरले हामीलाई लानुहुनेछ। आमेन। यदि हामी परमेश्वरलाई चाहिँ हाम्रो गोठाला भनेर हामी हर समय उहाँमा निर्भर पर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ यी वचनहरू हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। हामी भित्र जाँदा, हामी बाहिर आउँदा है, हामीले जेमा हात लाउँदा पनि त्यो प्रशस्ततामा भएर आउनेछ। आमेन। परमेश्वरको वचन सत्य छ है। परमेश्वरको वचनमा जीवन छ। किनभने आदिमा के थियो?
वचन थियो, परमेश्वरसँग थियो,
वचन थियो, अनि वचन परमेश्वरसँग थियो, अनि वचनै आमेन है।
परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वरको वचन सत्य छ। यदि तपाईँले आफ्नो प्रभु येशूलाई चाहिँ गोठाला भनेर तपाईँले जब भन्नुहुन्छ भने उहाँले चाहिँ हर समय हर घटी कमीलाई तपाईँले प्रशस्ततामा उहाँले पुर्याउनुहुनेछ, त्यसमा कन्भर्ट गर्नुहुनेछ। आमेन। त्यही कारण राजा दाउदले भने नि होइन, He makes me lie down in the green pastures, He leads me beside the still water. निश्चयता एकदम गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन है, मेरो कुनै कुराको पनि अभाव हुँदैन भनेर। किनभने राजा दाउदलाई थाहा थियो कि प्रभुमा चाहिँ, परमेश्वरमा चाहिँ यी सारा कुरा छ भनेर। आमेन। त्यसै कारण हामी पनि, तपाईँ अनि म पनि है, हामी जस्तो भेडा हुन्छौँ है, उसले भेडाले जसरी आफ्नो गोठालामाथि कम्प्लिटली निर्भर पर्छ है, त्यसरी तपाईँ अनि म पनि प्रभु येशूमा जब हामी त्यसरी नै कम्प्लिटली निर्भर हुन्छौँ है, कम्प्लिटली डिपेन्डेन्ट उहाँमा हुन्छौँ भने चाहिँ साँच्चै नै परमेश्वरले यी प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। आमेन। तपाईँ आन्टी, तपाईँले 16 पनि पढिदिनुहोस् न, 13 पढिदिनुहोस् न, 13।
मैले आज तिमीहरूलाई दिएको परमप्रभु परमेश्वरको आज्ञा होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई शिर तुल्याउनुहुनेछ, पुच्छर होइन, औ तिमीहरूलाई शिखरमा राख्नुहुनेछ, फेदमा होइन। आमेन।
आमेन। है, प्रभुले कति असल भन्छ, यदि तिमीहरूले चाहिँ मेरो वचन तिमीमा, तिमी चाहिँ ममा अनि मेरो वचन तिमीमा रह्यो भने चाहिँ तिमीलाई चाहिँ के गर्नेछु, शिर तुलाउँछु, पुच्छार होइन है। प्रभु जब हामीहरू प्रभु पायौँ भने, जब हामी परमेश्वरमा हामी निर्भर हुन्छौँ भने, जब हामी प्रभु येशूलाई आफ्नो गोठाला भन्छौँ भने, हामी कम्प्लिटली उहाँमा सरेन्डर गर्छौँ भने, हामी कम्प्लिटली उहाँमा लाइजा हुन्छौँ भने है, हामी कम्प्लिटली उहाँमा फोकस गर्छौँ भने साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई शिर तुलाउनुहुन्छ, पुच्छार होइन। आमेन। किनभने हामी मेरो जीवनमा पनि परमेश्वरले त्यो कुराहरू गर्नुभएको छ। परमेश्वरले मलाई पनि साँच्चै नै शिर तुलाउनु भएको छ, पुच्छार होइन। आमेन। हामी है जब हाम्रो दिदी उर्मिला दिदीलाई हामी हेर्छौँ भने साँच्चै नै हामीले धेरै कुरो उहाँको लाइफमा कति तपाईँहरूलाई कतिचोटि थाहा छैन, तर अब हामी फ्यामिली भएको कारणले गर्दाखेरि उहाँले हामीलाई धेरै कुरा सेयर गर्नुहुन्छ। अनि साँच्चै नै अहिलेको दिनमा हामीले जब चाहिँ कुराहरू जब पनि हामीले सबै सुनेर आउँदाखेरि अहिले मलाई थाहा छ कि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ मण्डलीको बिचमा अनि उहाँको परिवारको बिचमा उहाँलाई हेड बनाउनु भएको छ। आमेन। कसरी भन्दा उहाँले प्रभु येशूमा चाहिँ निर्भर भएर प्रभु येशूलाई उहाँले गोठाला बनाउनु भएर तब चाहिँ उहाँको जीवनमा अब परमेश्वरले चाहिँ त्यो स्तरलाई राख्नु भएको छ। आमेन। अहिले उहाँको फुल परिवारै दिदीमा डिपेन्ड हुँदछ है, उहाँको बहिनीहरू दिदीमा डिपेन्ड हुँदछ। किन भन्दा चाहिँ परमेश्वरले चाहिँ उहाँलाई चाहिँ शिर बनाउनु भएको छ। यदि हामी पुच्छार हो भने त, यदि दिदी पुच्छार हुनु भने त कसैले पनि हेर्ने थिएन, तर परमेश्वरले चाहिँ दिदीलाई शिर बनाउनु भयो। त्यसै कारण अरू सबै उहाँमा भर पर्नुपर्दछ। त्यसै कारण त्यही कुरा तपाईँ अनि मेरो जीवनमा परमेश्वरले गर्नुहुन्छ। यदि हामी कम्प्लिटली उहाँमा फोकस भयो भने, यदि हामी कम्प्लिटली उहाँलाई चाहिँ हाम्रो सेपर्ड है, हाम्रो सेपर्ड, हाम्रो मुक्तिदाता, हामी सबै कुरो उहाँलाई सुम्प्यौँ भने चाहिँ हामी त्यो कुराहरू परमेश्वर हाम्रो जीवनमा पनि गर्नुहुनेछ। आमेन। हामी त फेरि तपाईँ म पछाडि गर्नुहोस्, प्रवचनमा जानुहोस्, ए हितोपदेशमा, ए भजन सङ्ग्रहमा 3मा तपाईँले हेर्नुहोस्, उहाँले राजा दाउदले भन्नुहुन्छ, He restored my soul, He leads me in the path of righteousness for His name's sake. Amen. He restored my soul. उहाँले मेरो प्राणलाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ भनेर प्रभु यीशु, राजा दाउदले भनिरहनु भएको थियो। कसरी चाहिँ हाम्रो सोल्सहरू, हाम्रो माइन्ड्सहरू रिन्यू हुन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरमा मग्न रहन्छौँ भने, परमेश्वरको वचन हाम्रो जीवनमा मेडिटेट भइबस्छ भने तब चाहिँ हाम्रो सोल्सहरू रिन्यू हुँदछ। हामी तपाईँ मसँग पल्टाउनुहोस् जोसुवा 1:8, यहोशू 1:8 पाउनुभयो? जोसुवा 1:8, जोसुवाले भनेको कुराहरू
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरो सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
के भन्नुहुन्छ? The book of the law shall not depart from your mouth, but you shall meditate day and night. है, हाम्रो परमेश्वरको वचनलाई चाहिँ जब हामीले डे एन्ड नाइट हामी मेडिटेट गऱ्यौँ भने चाहिँ के हुनेछ, हाम्रो माइन्डहरू चाहिँ रिन्यू हुनेछ। जब हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा हामी प्रत्येक दिन हामी मनन गर्छौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो प्राणहरू चाहिँ उहाँले पूर्ण जीवित आमेन। पुनर्जीवित पार्नुहुन्छ है। कतिचोटि हामीलाई हाम्रो यही दिमागले हामीलाई धेरै कष्टमा है, धेरै पेनमा हामीले लाँदछ, किनभने हामीले त्यो अरू अरू कुराहरू मेडिटेट गरेको कारणले गर्दा, यो मान्छेले मलाई त्यो भन्यो, फल्नाले त्यो भन्यो, ढिस्काले त्यो भन्यो, ला त्यो गर्यो त्यो गर्यो भन्ने यो दिमागमा धेरै कुराहरू गर्दछ। तर जब हामी यो दिमागमा चाहिँ, यो प्राणमा चाहिँ, यो सोलमा चाहिँ है, यो दिमागमा चाहिँ जब हामी परमेश्वरको वचनलाई दिन रात हामीले ध्यान दिन्छौँ भने चाहिँ हाम्रो प्राणहरू उहाँले पूर्ण जीवित पार्नुहुनेछ। आमेन। अस्ति बितेको हप्तामा मैले भने होइन, जब हामी सोच्छौँ, बेसी कुराहरू सोच्छौँ भने हाम्रो अनुहारमा के हुँदैछ? रिङ्कल्सहरू आउँदैछ, डार्क सर्कल्सहरू आउँदैछ, हामी छिट्टो बुढी हुने पठाउँछौँ। तर जब हामी परमेश्वरको वचन रात दिन हामी मेडिटेट गर्छौँ भने हाम्रो फेसमा ग्लो आउनेछ। आमेन। तपाईँलाई चाहिएको तपाईँको स्किन ग्लोइङ भएको?
Yes.
सबैलाई चाहिएको छ। हाम्रो स्किन ग्लोइङ हुनुको लागि हामी के के गर्छौँ होइन, केटीहरू भनेको पार्लरमा गएर फेसियल गर्छौँ, क्लिन्जिङ गर्छौँ, के के गर्छौँ है। त्यही कारण चाहिँ त्यो कुराहरूभन्दा पनि ज्यादा हामी यदि हामी परमेश्वरको वचनमा दिनरात मग्न भयौँ भने, उहाँको व्यवस्थामा है, उहाँको वचनमा, उहाँको वचनको गहिराइमा जब हामी डुब्छौँ भने हाम्रो अनुहारमा चाहिँ त्यसै पनि त्यो ग्लोइङनेस आउनेछ। किनभने उहाँको प्रेजेन्सको कारणले गर्दा है, उहाँमा डुबेको कारणले गर्दा हाम्रो अनुहारमा चाहिँ त्यो ग्लोहरू आउनेछ। आमेन। यदि तपाईँलाई ग्लो चाहिन्छ भने है, तपाईँ पैसालाई सेभ गर्नु चाहनुहुन्छ भने त तपाईँले त दिनरात परमेश्वरको वचनलाई हेर्नु पऱ्यो, परमेश्वरको वचनलाई दिनरात तपाईँको माइन्ड लगाउनु, मेडिटेट गर्नु पऱ्यो, उहाँको वचनलाई निहाल्नु पऱ्यो है। हामी जब वचन पढ्छौँ भने त्यति बेला परमेश्वरले नयाँ नयाँ रेभेलेसन दिँदै जान्छ है। जब म वचन पढ्छु है, प्रभुले मलाई नयाँ दिनुहुन्छ, म त्यति बेला भन्छ यस प्रभु धन्यवाद, यस प्रभु धन्यवाद, यस यस यस। दिपेन झन् उफ्रिन्छ, दिपेन झन् उफ्रिन्छ, यस भनेर उफ्रिन्छ। जब तपाईँले है बाइबल पढ्नुहुन्छ, वचनलाई मेडिटेट गर्नुहुन्छ, यस प्रभुले यो भन्नुहुँदैछ, यस प्रभु यस्तो हुनुहुन्छ, प्रभु उस्तो हुनुहुन्छ, जब त्यो प्रकाश आउँदै जान्छ भने हाम्रो अनुहार त्यसै पनि ग्लोइङ आउँदै जानेछ। आमेन। त्यसै कारण तपाईँको माइन्डलाई चाहिँ रिन्यू गर्नु छ भने, तपाईँको सोललाई चाहिँ पुनर्जीवित पार्नु छ भने चाहिँ दिन रात जसुवामा भने चाहिँ है, दिन रात चाहिँ उहाँको व्यवस्थामा हामी मेडिटेट गर्नुपर्छ। व्यवस्था ल भन्दा के भन्दा परमेश्वरको वचन है। पुरानो थियो होइन, त्यो गरिस् भने त त्यो हुन्छ, त्यो गरिस् भने त्यो हुन्छ होइन। तर नयाँ नियममा जब आउँछ भने ल भन्दाखेरि चाहिँ उहाँको वचनलाई बुझाउँछ, उहाँको प्रेमको कुरालाई बुझाउँछ है। तपाईँ अनि म चाहिँ हामीले यदि दिनरात परमेश्वरको वचनमा लाग्यौँ भने फेरि होइन नि, बिहानदेखि बेलुकासम्म बाइबल पढेको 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 बुझ्नु त केही छैन होइन नि। जब हामीले मनदेखि नै जब हामी बाइबल पढ्छौँ, एकै भर्स पनि तपाईँले पढ्नुभयो भने त्यहाँबाट तपाईँले प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ, प्रभु कतिको भलो हुनुहुन्छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ है। जब तपाईँ बस्नुहोस् बाइबल पढ्नुको लागि, म यस्तो गर्छु, जब बाइबल निकाल्छु म भन्छु प्रभु यो वचनबाट त तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा झल्किनु पर्दछ, तपाईँ को हुनुहुन्छ भन्ने कुरा झल्किनुपर्छ, तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ भने तपाईँ यो कुरा झल्किनु पर्दछ। अनि जसै म बाइबल पढ्नु बस्छु है, प्रभुले त्यो कुराहरू देखाउनुहुन्छ। हामी कतिचोटि बाइबल पढ्दाखेरि बुझ्दैनौँ नि, के हो के हो के हामी बुझ्दैनौँ, पुरा साह्रो पर्छ, यो माइन्डले हामी साह्रो पर्छ बुझ्नुको लागि। तर जब हामी प्रार्थना गरेर प्रभु मलाई के हो, मलाई त्यो गहिराइको प्रकाशको कुराहरू तपाईँले मलाई दिनुहोस् भने जब हामी बस्छौँ भने 5 मिनट्समा पनि प्रभुले तपाईँलाई गहिराइको कुरा दिनुहुन्छ। गहिराइको त्यो यो होइन कि पास्टरले मात्रै त्यो प्रकाश पाउँछ भनेर होइन, तर परमेश्वरको वचन हामी हरेकसँग छ, हामी हरेकको हातमा परमेश्वरको वचन छ। अनि परमेश्वर बायस हुनुहुँदैन, उसलाई मात्रै यो गर्ने, उसलाई मात्रै प्रकाश दिने होइन। परमेश्वर हर समय हर एक एकसँग एक समान हुनुहुन्छ। परमेश्वरले पास्टरलाई प्रकाश दिनुहुन्छ भने तपाईँलाई पनि प्रकाश दिनुहुन्छ, परमेश्वरले मलाई प्रकाश दिनुहुन्छ भने प्रत्येकलाई प्रकाश दिनुहुन्छ। नानीलाई त्यति नै प्रकाश दिनुहुन्छ, ठुलोलाई पनि प्रकाश त्यति नै दिनुहुन्छ। तर जब हामी परमेश्वरको वचनलाई मेडिटेट गर्छौँ भने उहाँले त्यो गहिराई र गुप्तको कुराहरू उहाँले हामीलाई बताउँदै जानुहुनेछ। आमेन। अनि यहाँनिर फेरि Psalm 23 को 4 मा भन्छ, Yea, though I walk through the valley of the shadow of death, I will fear no evil, for you are with me, your rod and your staff, they comfort me. परमेश्वरको वचनले भन्नुहुँदैछ है, राजा दाउदले भनिरहन्छ, Yea, though I walk through the valley of the shadow of death, है, shadow of death, I will fear no evil, for you are with me, your rod and your staff, they comfort me. राजा दाउद कति निर्धक्क भएको मान्छे, तपाईँ सुन्नुहोस् त, तपाईँले जब यो पढ्दै गर्नुहुन्छ तब मैले यो प्रकाश पाएँ कि राजा दाउद चाहिँ कति प्रभुमा निर्धक्क भएको व्यक्ति रहेछ। राजा दाउदले चाहिँ प्रभुमा कति साह्रो सरेन्डर गरेको रहेछ आफ्नो लाइफ है। राजा जब हामीले हेर्छौँ माथिदेखि हेर्नु न, the कति निर्धक्क भएको व्यक्ति। हामी मान्छे जाति चाहिँ के परिस्थिति आयो भने हामी त पुरा उथुल पुथुल हुन्छौँ, तर राजा हामी साँच्ची नै है, हामी चाहिँ राजा दाउद जस्तै हामी हुनुपर्ने रहेछ। त्यो राजा दाउद कस्तो खालको भेडा भन्दाखेरि इनोसेन्ट भेडा, कम्प्लिटली सेपर्डपट्टि भर पर्ने भेडा। हामी पनि त्यस्तो खालको भेडा हामी हुनुपर्दो रहेछ है। हामी जता अरू हुलले लग्यो त्यता होइन, तर सेपर्डले जहाँ जहाँ लान्छ हामी त्यहीँ त्यहीँ जानुपर्ने रहेछ। हामी त्यस्तो खालको भेडा हुनेछ। हामी सेपर्डको आवाज सुन्ने हामी भेडा एकदमै हुनुपर्ने रहेछ है। किन हामी संसारमा भएको कारणले हामी धेरैको आवाजलाई हामी सुन्ने गर्छौँ। मान्छेले त्यो भन्दैछ, त्यो मान्छेले त्यो गर्दैछ, मान्छेले त्यो भन्दैछ। हाम्रो कानहरू मान्छेपट्टि होइन, तर परमेश्वरले हामीलाई के भनिरहनु भएको छ, परमेश्वरले हामीलाई कस्तो गरिरहनु भएको छ, परमेश्वरको आशिष हाम्रोपट्टि कस्तो रहेछ है, प्रभु हामीपट्टि कति असल रहेछ है, त्योपट्टि हामी जब फोकस गर्छौँ भने हामी साँच्चै नै उहाँपट्टि कम्प्लिटली हामी सरेन्डर गरेको रहेछौँ, कम्प्लिटली हामी उहाँपट्टि निर्भर भएको रहेछौँ। हामी त्यो कुराहरू जान्दैछौँ है। यहाँनिर yea though I walk through the valley of the shadow of death, I will fear no evil. किन भन्दाखेरि चाहिँ उहाँले है यो वचन किन भन्यो भन्दाखेरि, किनभने उहाँलाई अर्को वचन थाहा थियो जो चाहिँ हो भजन सङ्ग्रह 91। तपाईँले निकाल्नुहोस् भजन सङ्ग्रह 91। किन चाहिँ उहाँले चाहिँ भन्यो म कुनै खतरादेखि डराउने छुइनँ भनेर किन राजा दाउदले भन्यो भन्दाखेरि चाहिँ राजा दाउदले चाहिँ भजन सङ्ग्रह 91 को, किनभने राजा दाउदलाई यो वचन थाहा थियो, 91 को 5 र 6 पद उहाँलाई याद थियो। आन्टी पढिदिनुहोस् न।
तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि, राति चल्ने रुढीदेखि, दिउँसो क्षय गर्ने नाशदेखि डराउने छैनौ।
आमेन। फर्स्टदेखि हामी पढ्नेछौँ, अगाडिदेखि पढिदिनुहोस्, 1देखि।
जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ, त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा राख्दछु। किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो पखेटाले ढाक्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो। तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि, राति चल्ने रुढीदेखि, दिउँसो क्षय गर्ने नाशदेखि डराउने छैनौ।
7 पनि पढिदिनुहोस् न।
1000जना तिम्रो नजिक लोट्नेछन् र तिम्रो दाहिने हाततर्फ 10,000जना, तर तिम्रो नजिक कोही आइपुग्दैनन्।
आमेन। किनभने उहाँ चाहिँ किन राजा दाउद आज है, किन चाहिँ राजा भएर राजालाई झन् कति टेन्सन हुन्छ होइन, राजालाई कसैले पो हमला गर्छ कि, कसैले पो मेरो राज्यलाई लान्छ कि, मेरो किङडमलाई, मेरो डाइनेस्टीलाई कसले पो बिगार्छ कि, कसले पो आक्रमण गर्छ कि भन्ने कुराहरू राजालाई हुन्छ, धेरै टेन्सन्सहरू हुन्छ। जब हामी भन्छौँ नि माथिकोलाई त के टेन्सन होला, पैसा पाइहाल्छ भन्छौँ, तर होइन, माथिकोलाई झन् टेन्सन हुन्छ, झन् बेसी टेन्सन चाहिँ माथिको कुराहरूलाई हुन्छ है। राजा दाउदलाई पनि धेरै टेन्सन्सहरू थियो, तर उहाँले टेन्सनको कुरा गरेर कम्प्लिटली प्रभु यीशुमा, परमेश्वरमा भरोसा गर्यो है। उसलाई थाहा थियो किन म के भन्छ, I shall though I walk through the valley of the shadow of death, I will fear no evil है। यो त डेथको कुरामा, त्यो इभिलको कुरामा, डिस्ट्रक्सनको कुरामा आए तापनि तर म कुनै खतरादेखि डराउने छुइनँ, किनभने चाहिँ उहाँलाई चाहिँ 91 भजन सङ्ग्रह 91 को त्यो पदहरू उहाँको जीवनमा थियो। उहाँलाई थाहा थियो के भन्छ, he who dwells in the secret place of Most High shall abide on the shadow of Almighty है। जो चाहिँ परम परमेश्वरको गुप्त ठाउँमा बास गर्छ ऊ चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि बास गर्दछ। आमेन है। यदि हामी परमेश्वरमा छौँ भने हामी सिक्योर छौँ, यदि हामी परमेश्वरमा हामी रहन्छौँ भने हामी सिक्योर छौँ। हामी कुनै खतरादेखि डराउनु पर्दैन, हामी कुनै डिस्ट्रक्सनदेखि हामी डराउनु पर्दैन, कुनै आँधी तुफानदेखि हामी डराउनु पर्दैन, कुनै बिमारीदेखि डराउनु पर्दैन, किनभने तिनीहरू हाम्रो छेउमा आउँछ तर हामीलाई बिगार्न सक्दैन, किनभने हामी परमेश्वरको सर्वशक्तिमानको छत्र छायामुनि हामी बास गर्दछौँ। आमेन। तपाईँहरू नडराउनुहोस्। यदि तपाईँको जीवनमा धेरै कुरा आइपर्छ है, तर तपाईँ त्यस बेला नडराउनुहोस्। तपाईँको वचनलाई, यो वचनलाई भजन 91लाई क्लेम गर्नुहोस्, परमेश्वर मेरो गोठाला हुनुहुन्छ। त्यसलाई परमेश्वर के भन्छ, he who dwells in the secret place of Most High, I shall abide under the shadow of Almighty. सर्वशक्तिमानको छत्र छायाभित्र हामी बास गर्दछौँ। हामी परमेश्वरको नानीहरू चाहिँ उहाँको अलमाइटी है, सर्वशक्तिमानको छत्र छायाभित्र हामी बास गर्दछौँ। हामी कुनै खतरादेखि डराउनु हुँदैन। राजा दाउद जस्तै हामी निर्धक्क भएर हामी बस्नुपर्दछ। है ला भाइरल, यो कुरा भाइरल आइरहेको छ, यसले यो बिगार्छ, डाइरिया भमिटिङ यो कुराहरू हुँदैछ, यो हुडी भन्दछ। तर हामी वचनमै छैनौँ भने चाहिँ त्यो कुरा हाम्रोमा आउँदछ फेरि। त्यही कारण हामी चाहिँ परमेश्वरको वचनमा रहनु चाहिँ एकदमै अनिवार्य छ, एकदमै इम्पोर्टेन्ट छ। जबसम्म हामी परमेश्वरको वचनमा हामी रहँदैनौँ भने, हामी उहाँमा अनि उहाँको वचन हाम्रोमा रहेन भने यो कुराहरू हामीबाट हुँदछ, हामी निर्धक्क हामी बस्नु सक्दैनौँ। तर जब हामी परमेश्वरको वचनमा रहन्छौँ है, उहाँको व्यवस्थामा, उहाँको प्रेममा है, उहाँमा हामी रहँदछौँ, हामीले उहाँलाई सेपर्ड भनेर हामी निर्धक्क भएर हामी बस्छौँ भने चाहिँ है, तब चाहिँ हाम्रो जीवनमा यो कुरा कुनै पनि डिस्ट्रक्सनको कुराहरू हाम्रो जीवनमा आउनु सक्दैन। आमेन, आमेन। हामी फेरि 23लाई हामी हेर्नेछौँ। यहाँ भन्नुभएछ, I will fear no evil, for you are with me, your rod and your staff they comfort me. राजा दाउदले भनेपछि उहाँको रड एन्ड उहाँको स्टाफले चाहिँ के गर्नेछ, हामीलाई कम्फर्ट गर्नेछ है। हामीलाई त परमेश्वरले छडी त लाउनु हुँदैन, तर के रहेछ भन्दा नयाँ नियममा हेऱ्यौँ भने उहाँको रड भनेको उहाँको वचन, उहाँको स्टाफ भन्नाले उहाँको स्पिरिट जो हामी प्रत्येककोमा छ। आमेन। हामीलाई परमेश्वरले रड दिनुभएको छ, उहाँको वचन। यदि हामी हाम्रो जीवनमा हाम्रो वचनहरू छ भने हामी निर्धक्क हुन सक्छौँ है। हामी जस्तै परिस्थिति आयो भने यस प्रभुले मलाई यो भन्नुभएको छ है, उहाँले मलाई आमाको गर्भदेखि नै मलाई छान्नु भएको छ। उहाँमा हाम्रो के छ, हामी उहाँमा निर्धक्क हुन सक्छौँ। उहाँले हामीलाई ब्युटिफुल फ्युचर दिनुभएको छ, उहाँले हामीलाई सुखचैनको पानीले डोलाउनु हुनेछ, उहाँ हाम्रो गोठाला हुनुहुनेछ है। जब हामी परमेश्वरको वचन, उहाँको रड हाम्रो जीवनमा छ भने हामी सुखचैनको पानीमा जानेछौँ, हामी कुनै खतरादेखि डराउनु पर्ने छैन। आमेन। उहाँको रड एन्ड उहाँको स्टाफ जुन चाहिँ स्पिरिट तपाईँको हरेकको जीवनमा छ, जसरी तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो तब नै पवित्र आत्मा तपाईँको बिचभित्र हुनुहुन्छ। अनि पवित्र आत्मामा जब तपाईँ भर पर्नुहुन्छ भने त उहाँले चाहिँ तपाईँको हर कुरामा चाहिँ उहाँले सहायता गर्नुहुन्छ। बाइबलले के भन्दछ भन्दा पवित्र आत्मा चाहिँ उहाँ हाम्रो कम्फर्टर हुनुहुन्छ, उहाँ हाम्रो हेल्पर हुनुहुन्छ है। हामी मान्छे एकजनाले कतिचोटि हामी गिरी पठाउँछौँ, तर हामी एकभन्दा बढ्ती छ भने त्यहाँनिर पावर हुन्छ, त्यहाँ सामर्थ्य हुन्छ। एउटा मात्रै स्टिकलाई तपाईँले भचाउनु सजिलो पर्छ, तर जब तपाईँ बन्डललाई भचाउनु त तपाईँलाई साह्रो पर्छ। त्यस्तै गरी जब तपाईँ अनि तपाईँको पवित्र आत्मा चाहिँ तपाईँ एक हुनुहुन्छ भने तपाईँलाई कुनै कुराले पनि हल्काउनु सक्दैन, कुनै कुराले पनि तपाईँलाई लडाउनु सक्दैन। तपाईँको भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँ सबैले भन्नुहोस्, मेरो भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। तपाईँले भन्नुहोस्, मेरो शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्मा म भित्र बास गर्नुहुन्छ। मलाई कुनै पनि कुराले हराउन सक्दैन, कुनै पनि कुराले झल्काउन सक्दैन, यीशुको नाममा। यस, पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ है। उहाँ हाम्रो हेल्पर हुनुहुन्छ, उहाँ हाम्रो कम्फर्टर हुनुहुन्छ है। हामी कम्प्लिटली उहाँमा हाम्रो जीवन हामी सरेन्डर गर्दछौँ। जब हामी कम्प्लिटली उहाँमा सरेन्डर गर्छौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई सुखचैनको पानीमा डोराउनुहुनेछ। आमेन। प्रभु कति असल हुनुहुन्छ। तपाईँले आजको दिनमा प्रभु कस्तो हुनुहुन्छ भनेर देखिरहनु भएको छ? यस है, प्रभु कति असल हुनुहुन्छ। जसरी राजा दाउद निर्धक्क भयो है, त्यसरी नै हामी प्रत्येकजना उहाँमा चाहिँ एकदमै के भन्छ कम्प्लिटली सरेन्डर गर्नु एकदमै इम्पोर्टेन्ट छ। आमेन। अन्त मुनिपट्टि 5 पदमा भनेको छ, you prepare a table before me in the presence of my enemy. You anoint my head with oil, my cup runs over. Surely goodness and mercy shall follow me all the days of my life, and I will dwell in the house of the Lord forever. Amen. परमेश्वर कति असल हुनुहुन्छ है। कतिचोटि हामीलाई लाग्छ ला शत्रु यस्तो उस्तो उस्तो, तर होइन, शत्रु मान्छे होइन है। शत्रु चाहिँ हाम्रो को भन्दाखेरि शैतान हो। शैतानले चाहिँ हामीलाई सधैँ गिराउनु खोज्छ, तर प्रभुले जुन चाहिँ कुरा क्रसमा गर्नुभयो त्योद्वारा हामी कम्प्लिटली विजय भएका छौँ। आमेन। हामीले ला शैतानले मलाई यस्तो गर्यो उस्तो गर्यो, शैतान शैतान डाँटेको डाँटेको शैतानलाई डाँट्ने कामै छैन, किनभने शैतान त अलरेडी के भएछ, हारिसकेको छ। आमेन। जस्तै अस्तिको हप्ता है, फेरि हाम्रो भाइ के नाम महेन्द्रको घरमा हामी प्रार्थनामा थियौँ है। त्यहाँ घरमा मजाले सेवाहरू भइरहेको थियो है। अन्त पूर्णिमा आन्टीको फोन आयो है। पूर्णिमा आन्टीको फोन आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ उता क्यालकटामा एउटा मान्छे खसेको रहेछ, एउटा आन्टी, कुनैको आन्टी खसेको रहेछ। अन्त पूर्णिमा आन्टीकोमा चाहिँ यो रहेछ, फेरि उहाँले चाहिँ आत्मा देख्नु हुँदो रहेछ, आत्मा देख्नु हुँदो रहेछ है। अन्त त्यो आत्माले चाहिँ, त्यो खसेको आत्माले चाहिँ पुरा आन्टीलाई सताइरहेको थियो, इभिल स्पिरिटले पुरा सताइरहेको थियो है। आन्टीले आन्टीको छेउमा आएर कुनै के गरिरहेको थियो। अन्त आन्टीले फोन गरेर दिपेनलाई त्यो कोही प्रार्थना गरिदिनु भन्नुभयो है। अनि जस्तै दिपेनले फोनमा प्रार्थना गर्नुहुँदै थियो है। प्रार्थना गर्दा गर्दा दिपेनले त्यहाँ भएको सबै कुरा देखिरहेको थियो। त्यो मरेको आत्मा चाहिँ कस्तो छ, अनुहार कस्तो छ, नाक कस्तो छ, लुगा कस्तो लगाएको छ, सबै फोनबाट देखिरहेको थियो है। प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो। अन्त प्रार्थना गर्दा गर्दा चाहिँ के भयो भन्दाखेरि धम्काउँदै थियो, यीशुको नाममा छोडेर जा भनेर यस्तो कुराहरू हुँदै थियो है। प्रार्थना गर्दै थियो, टक्कै दिपेनले त्यहाँबाट प्रार्थना गर्दा गर्दै त्यो आत्मा त अचानक उडेको देख्यो है। उडेको देख्नु भएछ, त्यहाँदेखि उडेको आउँदा म दैलोको त्यहाँनिर थिएँ, यस्तो दैलोको त्यहाँनिर टक्कै ममा चढ्यो त्यो आत्मा, त्यो इभिल स्पिरिट है ममा चढ्यो। मलाई थाहा छ ममा चढेको, सरर भएर ममा चढ्यो। त्यहाँदेखि उसले त्यसको एक्टिभिटी गर्यो, उसले एक्टिभिटी गर्यो। त्यसमा म अलिक त्यस्तो मलाई त्यति बेसी थाहा छैन मैले के गरेँ कसो गरेँ भन्दा, किनभने चाहिँ त्यो इभिल स्पिरिटले कतिचोटि हाम्रो बडीमा पनि काम गर्दछ है। साँच्चै मैले दिपेनले प्रार्थना गर्दा गर्दा मलाई कस्तो कस्तो भएको थियो त्यति बेला है, मलाई जिरिङ जिरिङ भएको पनि कस्तो भएको थियो। त्यस्तो हुँदा हुँदै त्यो आत्मा मभित्र सट्टै चढ्यो, मलाई थाहा छ चढेको। त्यहाँदेखि चाहिँ प्रार्थनाहरू गरेछ, त्यहाँदेखि सट्टै छोडेको मलाई थाहा छ, फेरि सट्टै छोडेको पनि थाहा छ। के हुन्छ भने शैतान चाहिँ एकदम चङ्खो हुन्छ हामीलाई डराउनुको लागि है, हामीलाई धम्काउनुको लागि। दिपेनलाई है अब अरूको बडीमा चढेको केही थिएन, तर दिपेनलाई एट्याक गर्नुको लागि चाहिँ उसको आफ्नो वाइफको बडीमा चढ्यो, मेरो बडीमा चढ्यो, ताकि दिपेन चाहिँ के नर्भस होस् भनेर, डराओस् भनेर त दिपेनमा उसको वाइफको भित्र चढ्यो, म भित्र चढ्यो है। तर दिपेन डराएन, किनभने उसलाई थाहा छ वचनमा के छ, उसलाई थाहा छ 2000 वर्ष अगाडि नै प्रभु यीशुले क्रुसमा के गरिसक्नु भएको छ, थाहा छ, त्यो शैतानलाई हराइसक्नु भएको छ भनेर थाहा छ दिपेनलाई। त्यही कारण दिपेन आएर मलाई प्रार्थना गर्दा त्यो के भयो, इभिल स्पिरिटले छोडेर जानु कर लाग्यो, किनभने उसलाई थाहा छ नि त यीशुको रगतमा चाहिँ विजय छ, यीशुले त अगाडिबाट विजय गरिसक्नु भएको छ 2000 अगाडि वर्ष नै है। त्यसै कारण कतिचोटि चाहिँ हामीलाई शैतानले चाहिँ एकदम मेनिपुलेट गर्नु खोज्छ हाम्रो माइन्डमा, हाम्रो बडीमा। त्यो दिन चाहिँ मेरो बडीमा गरेर तपाईँहरूलाई डराउनु खोज्यो, दिपेनलाई उयो गर्नु खोज्यो, छल गर्नु खोज्यो। तर कतिचोटि हाम्रो बडीमा नचढेर हाम्रो माइन्डमा चढ्दछ। शैतानले चाहिँ कतिवटा कुरा हाम्रो माइन्डमा खेल्दछ है। तर होसियार बस्ने कुरा चाहिँ के हो, हाम्रो परमेश्वरको वचन हाम्रो जीवनमा हुनु चाहिँ एकदमै अनिवार्य छ, एकदमै इम्पोर्टेन्ट छ। यदि दिपेनलाई वचन थाहा नभएको भए दिपेन डराउने थियो। यदि हाम्रो मण्डलीलाई परमेश्वरको वचन थाहा नभएको भए चाहिँ हामी प्रार्थना गर्नु सक्थेनौँ, मेरो डेलिभर हुन्थेन, मलाई के गर्थ्यो होला त्यति बेला है, डेलिभर हुन सक्थेन। तर दिपेनलाई चाहिँ परमेश्वरको वचन अनि परमेश्वरले गर्नुभएको 2000 वर्षको क्रुसमा के गर्नुभएको थियो, शैतानको खुल्ला खुल्ला तमासा पारिसकेको थियो है। त्यो वचन दिपेनलाई थाहा नभएको भए दिपेन टेम्पटेड हुन सक्थ्यो, ऊ डराउनु सक्थ्यो। तर दिपेनलाई वचन थाहा भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला इन्स्टेन्ट त्यो आत्मा छोडेर जानु कर लाग्यो। त्यही कारण तपाईँ अनि मलाई चाहिँ परमेश्वरको वचन थाहा हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि जबसम्म हामी परमेश्वरको वचन हाम्रो जीवनमा डे एन्ड नाइट हामी मेडिटेट गर्दैनौँ भने चाहिँ हामीलाई त्यस्तो समस्याहरू आउँदाखेरि हामी के गर्ने त? त्यसै पनि हामी हार खान्छौँ, शैतानले हामीलाई त्यसै पनि चलाइहाल्छ, त्यसै पनि हाम्रो परिवारभित्र काम गर्नु थालिहाल्छ। तर जब हामी चाहिँ परमेश्वरमा मग्न रहन्छौँ, हामी प्रभु येशूलाई हामी शेफर्ड भनेर कम्प्लिटली लाइ डाउन गर्छौँ, उहाँको वचनलाई दिनरात मेडिटेट गर्छौँ भने चाहिँ शैतानको कुनै युक्तिहरू पनि हाम्रो जीवनमा सफल हुनु पाउने छैन। जसरी भजन 91मा लेखेको जस्तै है, जस्तो सुकै भए पनि हाम्रो नजिक आउनु पाउने छैन, हाम्रो पालको नजिक आउनु छैन। 10,000 1000 यता लड्नेछ, 10,000 उता लड्नेछ, तर हाम्रो पालको नजिक आउनु छैन। हामी तब जबसम्म हामीलाई वचन थाहा हुँदैन त्यो कुराहरू, त्यो त कति आउँछ आउँछ हाम्रो जीवन, हामी लडिहाल्छौँ लडिहाल्छौँ लडिहाल्छौँ। तर हामीलाई लड्नुभन्दा अगाडि यदि हामी परमेश्वरको वचन दाबी गर्छौँ भने हामी लड्ने छैनौँ। हामी आजको यस बिहानी म तपाईँलाई इन्करेज गर्न चाहन्छु, सिटी हार्भेस्ट चर्चको व्यक्तिहरू चाहिँ प्रत्येक व्यक्ति त परमेश्वरको वचनले चाहिँ भिजेको हुनुपर्छ भनेर। हामी प्रत्येकजना त परमेश्वरको वचनमा त मजबुत हुनुपर्छ। हाम्रो फाउन्डेसन चाहिँ परमेश्वरको वचन हुनुपर्छ। आमेन। यदि हामी परमेश्वरको वचनमा हामी फाउन्डेसन गरेको छैनौँ भने चाहिँ सानो कुरो आउँदा पनि हामी छिट्टो लडिपठाउँछौँ, हामी सानो कुरो आउँदा हामी छिट्टो ढलपडिन्छौँ, हामी सानो कुरो आउँदा हामी छिट्टो अफेन्ड हुन्छौँ, हामी ठक्कर लाग्दछ, ए यसले मलाई त्यो भन्यो, उसले मलाई त्यो गर्यो, त्यसले मलाई त्यो भन्यो, ला भाइरल छ, मेरोमा आउँछ। यो कुराहरूले हामीलाई लडाउँछ। तर प्रभुको वचन छ भने है, येशूले खाएको कोडाको चोटमा तिमी निको भएको छौ है। परमेश्वरले मलाई कस्तो आत्मा दिनुभएको छ भन्दा उहाँको कस्तो आत्मा दिनुभएको छ? शान्तिको आत्मा दिनुभएको छ, सामर्थको आत्मा दिनुभएको छ, साउन्ड परमेश्वरको तपाईँलाई वचन थाहा छ भने हुँदैन, यो शरीर परमेश्वरको मन्दिर हो, यसमा हामीले मैला गर्नु हुँदैन। हाम्रो भित्र पवित्र आत्मा बास गर्नुहुन्छ, यसमा हामीले खराब गर्नु हुँदैन, हामीले यो तान्नु हुँदैन, हामीले यो खानु हुँदैन, हामीले यो गर्नु हुँदैन, हामीले सङ्गत हामीले नराम्रो चुज गर्नु हुँदैन। जबसम्म तर तपाईँको वचन, तपाईँको जीवनमा परमेश्वरको वचन छैन भने एस गर्दा के हुन्छ ल, परमेश्वरले त वाइन बनाउनु भएको, परमेश्वर फर्स्ट मिराकल पानीमा वाइन कन्भर्ट गर्नुभएको, परमेश्वरले त गर्नुभएको। एच रक्सी त खाँदा के हुन्छ, वाइन त खाँदा के हुन्छ, परमेश्वरले बनाउनु भएको। तर जबसम्म तपाईँलाई यो वचनलाई परमेश्वरले भनेको छ, तिम्रो शरीर मेरो मन्दिर हो है, हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। हामीबाट र परमेश्वरको त्यो कुराहरू हाम्रो जीवनबाट निक्लिनुपर्छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नु तिमीहरू संसारको नुन हो, नुन चाहिँ स्वादिलो हुनुपर्छ। हामीले मिठो खाना बनाएर मान्छेले मिठो चिकन बनाउनु भयो, त्यसमा नुनै छैन भने के टेस्टलेस हो नि त है। हामी प्रत्येकजना परमेश्वरको नुन हो। हामीलाई परमेश्वरले यस जग्गामा राख्नु भएको छ ताकि हामी स्वादलाई फैलाउँ भनेर। हामी मेलमिलाप गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यो स्वादलाई हामीले बाँड्नु एकदमै इम्पोर्टेन्ट छ, किनभने प्रभु येशू प्रेम हुनुहुन्छ नि त है, प्रभु नै प्रेम हुनुहुन्छ। Love is God, God is love. Amen. यदि हाम्रो जीवनबाट त्यो नुनै हामीले त्यो टेस्टलाई नै हामीले स्प्रेड गर्नु सकेन भने चाहिँ प्रभु येशूमा आएको के फाइदा? प्रभुले भन्नुभएको छ तिमीहरू संसारको ज्योति हौ है। प्रभुले भन्नुभएको छ तिमीहरू संसारको ज्योति हो, you are the light of this world. तिमीहरू संसारको ज्योति हो। यदि तिम्रो तपाईँको जीवनबाट, मेरो जीवनबाट त्यो ज्योति झल्किनै सकेन भने त हामीलाई परमेश्वरले भन्नुभएको के कुराहरू हाम्रो जीवनमा लागेन नि त। किन लागेन भन्दा परमेश्वरको वचनमा हामीले दिनरात मेडिटेट नगरेको कारणले गर्दा, उहाँको वचनमा हामी नहिँडेको कारणले गर्दाखेरि हाम्रो त्यो ज्योतिहरू हाम्रो जीवनमा नचम्किन सकेको। अनि म तपाईँलाई इन्करेज गर्नु चाहन्छु है, आजको यस बिहानी तपाईँ अनि म चाहिँ परमेश्वरको ज्योतिहरू हौँ।